काठमाडौँ यस्तै छ, सबैजना व्यस्त छ, समयसँगै हिँड्दैछन् गन्तव्यमा बढ्दैछ यो काठमाडौँ। यस्तै छ, सबैजना व्यस्त छ, समयसँगै हिँड्दैछन् गन्तव्यमा बढ्दैछ यो काठमाडौँ, यो काठमाडौँ, यो काठमाडौँ, यो काठमाडौँ। घडीको टिकटिकसँगै चलिरहेछ हाम्रो यो व्यस्त काठमाडौँ। मन्थली स्यालेरी अनि लेट नाइट पार्टी, मनी भए लाइफस्टाइल खुब छ साथी। उनीलाई यहाँ छ R15, नहुनेलाई सिटको लागि डेली फाइन। कोचो कोचो गर्दै ट्राभल डेली रुटिन, वाक्क भइसकेकै नै इन हुने। काठमाडौँ, यो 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 काठमाडौँ। Yeah. मामु, म आएँ।
आइस?
हजुर। कस्तो गर्मी, फेन्टै होला जस्तो छ।
लुगा चेन्ज गरेर आइज, म खाना हालिदिन्छु।
हस् मामु। मामु, तपाईसँग एउटा कुरा गर्नु थियो।
कस्तो कुरा?
मामु, हरेक बिहान कोचाकोच गर्दै कलेज जाऊ, फर्किँदा पनि त्यस्तै। मामु, म त थाकिसकेँ। मामु, मेरो विचारमा मेरो एउटा साइकल भइदिएको भए मलाई कलेज जान आउन पनि सजिलो हुन्थ्यो, पैसा पनि बच्न्थ्यो। दिनका दिन कोचाकोच गरेर कलेज जानुपर्ने समस्या पनि हट्ने थियो। हजुरलाई कस्तो लाग्छ यो कुरा?
कुरा त ठिकै हो।
त्यसैले मामु, हजुरले बाबासँग सल्लाह गरिदिनु न।
साइकललाई कति पर्छ?
15,000।
मामु जति सक्दो चाँडो भए उति सजिलो हुन्थ्यो। मामु आज कति गते हो?
7 गते।
कुन महिना?
कलेज पढ्ने भएर गते पनि थाहा छैन, महिना पनि थाहा छैन, के हो यस्तो पारा?
भन्नु न।
असोज।
असोज? झन्डै बिर्सेको, मेरो त बर्थडे आउँदैछ नि त। यसपालि मलाई जसरी भए पनि तपाईँले साइकल किनिदिनै पर्छ। मलाई साइकल चाहियो, हजुरले बाबालाई जसरी भए पनि भनिदिनुहोस्। मामु म त हजुरकै भरमा परेको छु नि फेरि।
बाबु मेरो मोबाइल चार्ज गर्दे।
यसपालि चाहिँ साइकल चढिने भइयो। मामु फोन आयो, मामु फोन आयो भने।
कसको फोन?
खै कसको? मामु बाबाको फोन, चाँडै आउनु चाँडै।
ए हो। हेलो बाबा,
हेलो, किन यति बेर लगाएको फोन उठाउन?
म किचनमा थिएँ।
ए हो, छोरा कहाँ छ?
जेमेसी बाबा।
जयमसी छोरा, कस्तो छस्?
एकदम ठिक, तपाईँ कस्तो हुनुहुन्छ?
म पनि ठिक छु, तिमीहरूलाई धेरै सम्झन्छु।
हामी पनि तपाईँलाई धेरै सम्झन्छौँ।
हेलो बाबा, हजुरलाई एउटा कुरा भन्नु थियो।
के हो भन न।
हेर्नुहोस् न, छोरालाई कलेज जान पनि गाह्रो भयो अरे। बिहान बिहानै माइक्रोबसमा कोचाकोच गरेर जान पर्ने अरे।
हो र, साह्रै गाह्रो भयो अरे?
बाबाले एउटा साइकल किनिदिए साह्रै सजिलो हुन्थ्यो भन्दै थियो। फेरि उसको बर्थडे पनि आउँदैछ, बाबाले बर्थडे गिफ्ट साइकल किनिदिनु हुन्थ्यो कि भन्दै थियो।
हो र, साह्रै गाह्रो भयो अरे? त्यसो भए सोच्नै पर्ने भयो। छोरा छ त्यहाँ?
हजुर बाबा।
छोरा, तँलाई गाह्रै भएको हो त?
हजुर बाबा, एउटा साइकल भइदिए भए सजिलो हुन्थ्यो।
साइकल त म भन्न सक्दिनँ छोरा, तर म तँलाई साइकल भन्दा अझ राम्रो उपहार दिन्छु।
तर बाबा मलाई त साइकल नै चाहिएको थियो।
छोरा, मैले तँलाई अर्कै असल कुरा दिन्छु भनिसके त, बाबाको कुरा किन नबुझेको?
डेभिड कता गएको? बाबासँग कुरा गर।
म कुरा गर्दिनँ।
डेभिड, डेभिड। हेलो बाबा, छोराले त मन दुखाए जस्तो छ।
बाबाको फोन किन उठाएको?
उठाउनु मन छैन त्यसैले।
किन? के भयो?
त्यत्तिकै।
किन रिसाएको यो बाबासँग?
किन नरिसाउनु त बाबासँग? के मैले बाइकमा आएको थिएँ? जब एउटा 15,000को साइकल पनि किनिदिनु सक्नुहुन्न? मेरो साथीको बाबाहरू पनि त विदेशमा छन्, उनीहरू त बाइक चढेर हिँड्छ। आफूलाई त जाब एउटा 15,000को साइकल मार्ने किच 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 किच।
डेभिड, त्यसरी नसोच छोरा, बाबालाई पनि त कुनै समस्या हो।
मेरो कुरामा समस्या पर्यो होला नि। हँ, हेलो राजु, म तेरो घर आउँछु है।
हेलो।
हेलो राजु।
आन्टी, जय मर्सी। हजुर, डेभिड यहीँ छ। हजुर। हस् आन्टी, मैले हजुरको कुरा बुझेँ। हस् आन्टी, राखिदिन्छु। जय मसी।
के भो?
के होइन, मस्त निन्द्रामा थियो, बाइकको आवाजले उठाइदियो।
बोर भएछ है? तँलाई थाहा छ, मलाई त बिहार चढ्न मन लागेको थियो नि, आफ्नो त खुट्टै छोटो। तँलाई चाहिँ कस्तो बाइक मनपर्छ नि?
एउटा साइकल त चढ्न पाएको छैन, के सपना देख्नु बाइकको।
होइन, अहिले नभए पनि पछि त चढ्छस् होला नि। कस्तो बाइक चढ्छस्?
हे के गिदी गरेर
के को गिदी? भन्न भन्,
भन्नै पर्ने,
भन्न भन्, के हुन्छ र?
तैँले भनिहालिस्। यदि मैले बाइक किनेँ भने चाहिँ पल्सर 220 किन्छु, त्यो चाहिँ मलाई बब्बाल लाग्छ।
कुन कलर? रातो हो रातो?
तत् रातो पनि कोही चढ्छ? गुलाबको फुल जस्तो। मलाई त रातो बाइक जुन कलर भए पनि चल्छ।
ओहो, मैले त झन्डै बिर्सेको, मेरो त बाहिर जानुपर्ने काम छ।
कहाँ
काम छ भने सुन त, लाली तेरो 500 भएको बेला लिइहाल।
के यार?
नकरा, काम लाग्छ क्या। किचनमा खाना छ, भोक लागे खानु, म चाँडै आउँछु।
साइकल त म भन्न सक्दिनँ छोरा, तर म तँलाई साइकल भन्दा अझ राम्रो उपहार दिन्छु।
तर बाबा मलाई त साइकल नै चाहिएको थियो।
छोरा, मैले तँलाई अर्कै असल कुरा दिन्छु भनिसके त बाबाको कुरा किन नबुझेको?
डेभिड कता गएको? बाबासँग कुरा गर।
ए म कुरा गर्दिनँ।
David, David!
Hello, मामु, मामु, यो के हो?
यो तेरो बाबाले भनेको असल कुरा हो।
साइकल त म भन्न सक्दिनँ छोरा, तर म तँलाई साइकल भन्दा अझ राम्रो उपहार दिन्छु।
तर बाबा, मलाई त साइकल नै चाहिएको थियो।
छोरा, मैले तँलाई अर्कै असल कुरा दिन्छु भनिसके त, बाबाको कुरा किन नबुझेको?
डेभिड, कता गएको? बाबासँग कुरा गर।
ए, म कुरा गर्दिनँ।
डेभिड, डेभिड। हेलो बाबा, छोराले त मन दुखाए जस्तो छ, के भनिदिनु भएको? छोरालाई एउटा साइकल पनि किनिदिन सक्नुहुन्न?
साइकल किनिदिनु नसक्ने कुरा होइन, तर मैले छोराको लागि अर्कै विचार गरेको छु।
के विचार?
छोरा ठुलो भइसक्यो, काम गर्ने उमेर पनि त भयो। साइकल होइन, तर त्यसलाई एउटा बाइक किनिदिने विचार गरेको छु। त्यसको जन्मदिनमा एउटा राम्रो बाइक किनिदिनु।
Hello David.
बुझ्न सक्दैनौ किन भावना मनको, हामीहरू आफ्नो पिताको। बुझ्न सक्दैनौ किन भावना मनको,
छोरा, के भयो?
मामु, मैले बाबालाई गलत सोचेँ,
हामीहरू आफ्नो पिताको।
ठुलो गल्ती।
किन साना साना कुरामा रिसाउँछौ किन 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 साना
ह्याप्पी बर्थडे छोरा।
बाबा,
साना कुरामा
thank you Baba,
रिसाउँछौ किन
I love you so much.
किन किन। बिर्स्यौ होला तिम्रो दुःखमा साथ दिएको उनले, बिर्स्यौ होला तिमी लड्दा उठाएको उनले, बिर्स्यौ होला तिम्रो आँसु पुछिदिएको उनले, बिर्स्यौ होला तिम्रो हाँसोमा डराएको उनले। बुझ्न सक्दैनौ किन भावना मनको, हामीहरू आफ्नो पिताको। बुझ्न सक्दैनौ साना साना कुरामा रिसाउँछौ किन, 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 किन साना साना कुरामा रिसाउँछौ?